भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई अमेरिकी साम्राज्यवादले, अमेरिकाले यही जनवरी 4 नयाँ वर्ष 2026 सुरु भएको जनवरी 4 को मध्यरातिमा सुतिरहेको अवस्थामा अपहरण गरेर अमेरिका लगेको छ र एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र भेनेजुएलामाथि साम्राज्यवादको आक्रमण भएको छ। त्यसको विरुद्धमा हामीले कम्युनिस्ट पार्टीकै जन्मदैमा कम्युनिस्ट पार्टी सामन्तवाद विरोधी र साम्राज्यवाद विरोधी भएर जन्मिएको छ। त्यसकारणले थुप्रै ठाउँहरूमा संसारभरका कम्युनिस्टहरूले, जनसमुदायहरूले सामन्तवादको अन्त्य गर्दै आइरहेका छन् भने साम्राज्यवादलाई पनि कैयौँ पटक पराजित गरेका छन्, धुलो चटाएका छन्। कहिले साम्राज्यवादले जित्ने, कहिले चाहिँ जनताले जित्ने यो झनाझपट्टि भइरहेको छ। र पछिल्लो चरण अमेरिकी साम्राज्यवादले एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र भेनेजुएलामाथि आक्रमण गरेको छ। यो अमेरिकी साम्राज्यवादको एक प्रकारले अस्थायी प्रकारको चाहिँ त्यो विजय जस्तो मात्रै हो। वास्तवमा साम्राज्यवादहरू वाद भनेको राजनीतिक हिसाबले, तत्कालको हिसाबले मान्छेको रगत पिउँदै हिँड्ने एउटा नरभेक्षी बाघ जस्तो देखिए पनि जनताको अगाडि, सङ्गठित जनताको एकताको अगाडि यिनीहरू चाहिँ वास्तवमा कागजी बाघ हुन्। यो तत्कालको हिसाबले रियल टाइगर जस्तो देखे पनि रणनैतिक हिसाबले यिनीहरू पेपर टाइगर हुन् भन्ने कुरा जनताको एकता पछाडि, दीर्घकालीन प्रकृतिको चाहिँ प्रतिरोध पछाडि त्यो पुष्टि हुने नै छ। अमेरिकी साम्राज्यवादलाई भियतनामी जनताहरूले 20औं शताब्दीमा धुलो चटाएका थुप्रै ठाउँहरूमा चाहिँ गरेका छन् र अहिले ऊ खुम्चिँदै खुम्चिँदै ऊ अहिले उतै अमेरिका फर्किसकेको छ र आज उसको नजिकैको छिमेकी भेनेजुएलामा उसले आक्रमण गर्न पुगेको छ। भेनेजुएलामा मान्छेहरूको बसोबास, मानव शास्त्रीहरूले भेनेजुएलामा 15,000 वर्ष अगाडि मानव समुदाय पुगेको त्यो इतिहास, त्यस्तो प्रकारको इतिहास छ। त्योभन्दा अगाडि 20,000 अगाडि पुगेको पनि हुनसक्छ। करिब 15,000 वर्ष पहिला मानिसहरू त्यहाँ पुगेको देखिन्छ। इटालीका नागरिक क्रिस्टोफर कोलम्बसले 1998मा तेस्रो पटक विभिन्न मुलुकहरूको खोज गर्दै जाँदा मानव बस्ती भएको मान्छेहरू अमेरिकामा पुगिसकेको कुरा उनले 1998मा त्यो कुरा चाहिँ बताइसकेपछि संसारलाई थाहा भएको कुरा हो। र धेरै पटक भेनेजुएला युरोपेली राष्ट्रहरूको उपनिवेश हुँदै मुक्त हुँदै, उपनिवेश हुँदै मुक्त हुँदै आइरहेको स्थिति थियो। र पछिल्लो चरण त्यहाँ ह्युगो चाभेजको, एउटा छापामार नेता ह्युगो चाभेजको नेतृत्वमा नयाँ खालको समाजवादी व्यवस्था स्थापना भएको थियो। सन् 2013मा ह्युगो चाभेजको क्यान्सरबाट मृत्यु भयो। उनको क्रान्तिलाई बोलिभिरियन क्रान्ति, एउटा नौलो समाजवादी क्रान्ति भनिएको थियो। र त्योभन्दा अगाडि भेनेजुएलामा अमेरिका लगायत युरोपेली मुलुकहरूको चाहिँ पश्चिमा राष्ट्रहरूको बहुराष्ट्रिय कम्पनी मार्फत भेनेजुएलामा तेल, मुख्य गरेर चाहिँ पेट्रोलियम पदार्थ कब्जा हुने अवस्था रह्यो र त्यहाँ विश्वकै धेरै यो तेल खानीहरू भएको चाहिँ पुष्टि भएको छ। विश्वमा भएको 17% तेल त्यहीँ मात्रै छ भन्ने छ र त्यो साह्रै सस्तो मूल्यमा अमेरिकाले ह्युगो चाभेज आउनुभन्दा अगाडिसम्म लिइरहेको थियो। ह्युगो चाभेज नेतृत्वमा आइसके पछाडि, बहुराष्ट्रिय कम्पनीहरूलाई प्रतिबन्ध लगाएर सबै त्यहाँका उद्योगहरूलाई राष्ट्रियकरण गरेर अरू सार्वभौम सत्ता सम्पन्न, अरू आत्मनिर्भर र एउटा स्वाधीन र स्वतन्त्र राष्ट्रको रूपमा भेनेजुएला अगाडि बढाइसके पछाडि त्यो एउटा विश्वको त्यो एउटा मोडेलको क्रान्ति, एउटा मोडेलको समाजवादी अवस्थाको रूपमा अगाडि बढ्यो। त्यसलाई बोलिभिरियन क्रान्तिको संज्ञा दिएको थियो। त्यसैको उत्तराधिकारीको रूपमा ह्युगो चाभेजको मृत्यु पछाडि यो निकोलस मादुरो चाहिँ त्यहाँको उत्तराधिकारीको रूपमा आएर एउटा राष्ट्रवादी नेताको रूपमा देशलाई अरू स्वतन्त्र अरू विकास गरेर लैजाने अवस्थामा अमेरिकी साम्राज्यवादको दिव्य दृष्टिमा उहाँ पर्नुभयो र अस्ति जनवरी 4 मध्यराति चाहिँ एउटा अमेरिकी सेनाको विशेष एउटा डेल्टा फोर्सले 150वटा चाहिँ एउटा सैनिक विमानहरू, सैनिक हेलिकप्टर लिएर गएर सैनिक हेलिकप्टर लिएर कब्जा गरेको स्थिति छ। त्यहाँ भेनेजुएलामा पनि नेपालमै जतिकै करिब 3 करोड जति जनसङ्ख्या भएको देश हो र यो नेपालभन्दा झन्डै 5 गुणा ठुलो देश छ र त्यहाँका जनताहरू स्वाभिमान छन् र त्यो कुरालाई त्यहाँको प्राकृतिक साधन स्रोत पेट्रोलियम पदार्थलाई कब्जा गर्ने नियतका साथ जुन प्रकारको हरकत गरेको छ, आज हामी मार्क्सवादीहरूले वास्तवमा देशभक्त जनताहरूले विश्वभरिमै समाजवाद नआइकन, साम्यवाद नआइकन, यो चाहिँ पुँजीवादको अन्त्य नगरिकन, पुँजीवाद अथवा अझ साम्राज्यवाद भनेको चाहिँ पुँजीवादको अन्तिम रूप हो। साम्राज्यवाद भनेको युद्ध हो, हैन? युद्ध पुँजीवादलाई नै साम्राज्यवाद भनिन्छ। यसको लागि समाजवाद अथवा साम्यवादमा नै संसारको चाहिँ अन्तिम शान्ति कायम गर्ने एउटा व्यवस्था हो। त्यो हुनाले संसारभर समाजवाद नल्याइकन सुरुमा सबै देशहरूमा नयाँ जनवादी क्रान्ति पुरा गरेर, त्यसपछि समाजवादी क्रान्ति पुरा गरेर साम्यवादी यात्रामा पुगिसकेपछि मात्रै, संसारभरमा समाजवाद प्राप्त गरिसकेपछि मात्रै हामीलाई संसारभरका जनतालाई साम्राज्यवादको उत्पीडनबाट मुक्त हुन सम्भव छ। त्यो हुनाले अमेरिकी साम्राज्यवादलाई घेरा हाल्नको लागि, यसलाई अन्तिम रूपमा चाहिँ पराजित गर्नको लागि आज संसारभरिका उत्पीडित राष्ट्रहरू एकता भएर अगाडि बढ्न जरुरी छ। त्यसको लागि आज हामीले नेपालमा पनि, नेपालको यो पोखरामा पनि साङ्केतिक हिसाबले साम्राज्यवादको विरुद्धमा संसारभरिका जनतासँग, अहिले विश्वभरिमा 8 अरब जनसङ्ख्या छ, 8 अरब जनसङ्ख्यामा साम्राज्यवाद विरोधी सम्पूर्ण जनतालाई एकताबद्ध गराउँदै साम्राज्यवादलाई चाहिँ अमेरिकी साम्राज्यलाई धुलो चटाउनको लागि हाम्रो पनि भेनेजुएलाका जनताहरूसँग, हाम्रो पनि उनीहरूको चाहिँ राष्ट्रिय मुक्ति आन्दोलनसँगै, उनीहरूको स्वतन्त्रता आन्दोलनसँगै निकोलस मादुरोको रिहाईको, उहाँहरूको निकोलस मादुरोको उहाँको चाहिँ धर्म, उहाँको श्रीमतीको, उहाँको चाहिँ दुवैजनाको चाहिँ रिहाईको माग गर्दै हामीले एकबद्धताको निम्ति यो संयुक्त विरोध कार्यक्रम गरेका हौँ। यो आजबाट चाहिँ थालनी भएको छ। हाम्रो सङ्घर्ष दीर्घकालीन प्रकृतिको हुनेछ। जहिलेसम्म अमेरिकी साम्राज्यवादलाई पराजित गरिने छैन त्यति बेलासम्म यो हाम्रो सङ्घर्ष संसारभरिका उत्पीडित जनता र उत्पीडित राष्ट्रहरूको सङ्घर्ष जारी रहनेछ। यही कुराहरू राख्दै भेनेजुएलाका जनताहरूसँगको चाहिँ मुक्ति आन्दोलनमा एकता जनाउँदै मेरो भनाइ यहाँ अन्त गर्छु। हस्त अभिवादन।